ए, रातो घर, कता?
त्यो रुख भएको हो क्या, यहाँ गल्लीबाट।
Umang TV, a bunch of entertainment.
गैरी गाउँ यतै हो दाइ, गैरी गाउँ, गैरी गाउँ कता हो? गैरी गाउँ भन्ने कता हो? नासा कलेज कता हो नि? ए यो कहाँनिर हो? हस्, thank you. त्यसो भए त
फोन गर्नु न।
ल यहाँ
नासा कलेज अगाडि बढाउनु न,
के भने मैले तिमीलाई सोद्धा पनि हुन्छ भनेर।
अगाडि बढाउनु। यो NASA Montessori secondary school
Sitaram अङ्कलको घर कता हो?
सीताराम अङ्कल कस्तो, कुन सीताराम अङ्कल?
गाई पाल्नुहुन्छ अरे,
यही त हो। बस्ने त उता हो, बस्ने उता हो।
कता हो?
यहाँबाट तपाईँको ठ्याक्कै त्यो रातो घर हो क्या, त्यो रुख भएको, त्यो रुख भएको हो क्या।
ए रातो घर कता हो?
यहाँ गल्लीबाट जानुपर्छ।
ए हस्, हुन्छ दाइ, thank you है हजुरलाई।
कस्तो गल्ली हो यो
है है
रातो घर।
राख्छु।
मारे मारे छाँदा छँदै मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। आजकल त जवानमा हेर, आजकल त जवानमा हेर, सुन्तले माए माथा हुँदा हुँदै मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। या या सुन सुन यो भन्न चाहन्छु तिम्रो निम्ति म यहाँ।
देखे पनि हुन्छ के पनि।
शनिबारको दिन थियो बिहानी पख, शनिबारको दिन थियो बिहानी पख।
नमस्कार, क्यामेराम्यान अर्जुन गिरीको साथमा म उपस्थित भइसकेको छु। मेरो नाम हो राजेश भट्टराई पारस र यो अर्को नयाँ विशेष भिडियोमा म उपस्थित भइसकेको छु। र आजको कार्यक्रममा तपाईँले एकदमै भाइरल व्यक्ति जुन पछिल्लो समयमा एकदम भाइरल व्यक्ति हुनुहुन्छ बिश्व आनन्द पोखरेल, प्रतिभा एकदमै फरक रहेको छ। उहाँ एकदमै नेचुरल तरिकाले अभिनय गर्नुहुन्छ र अभिनय गरे जस्तो उहाँको जुन एक्टमा देखिँदैन, त्यो चाहिँ उहाँको आफ्नै प्रतिभा रहेको छ। र आज हामी बिश्व आनन्द पोखरेलसँग मिठो कुराकानी गर्नेछौँ र बिश्व आनन्द पोखरेलको जीवनको बारेमा त धेरै थाहा पाइसक्नु भएको छ। धेरै वर्षदेखि उहाँ एउटा बन्द कोठामा थुनिएको जस्तो बस्नुभयो। एउटा प्रतिभा भएर पनि उहाँले प्रतिभालाई चाहिँ बाहिर ल्याउन सक्नु भएन। एउटा कुरा छ नि त, नेपालमा वास्तवमा कलाकारहरूको लागि, आर्टिस्टहरूको लागि नेपालमा खासै त्यस्तो सम्मान मिलेको देखिनँ। जब आर्टिस्ट मर्छ त्यसपछि मात्र उसलाई सम्मान मिल्छ। यसले गर्दा पनि आज बिश्व आनन्द पोखरेल एउटा मृत्युको मुखबाट बचेको छ भन्दा पनि केही फरक नपर्ला, किनकि भिडियो पनि देखिसक्नु भएको छ, अन्य भिडियोमा पनि देखिसक्नु भएको छ, डिप्रेसनको शिकार भनेको एकदमै ठुलो रोग हो। मानिसले पछिल्लो समयमा डिप्रेसनलाई बुझ्दै गरेको पनि पाइन्छ, तर कतिपय अझै पनि हाम्रो समाजमा के देखिन्छ भने डिप्रेसन एउटा पागल जस्तो अथवा अलिक नराम्रो तरिकाले पनि मान्छेलाई यो त पागल भएछ, यसको त अब के अरे माइन्डले काम गर्दैन टाइपको पनि कुरा गरिन्छ। तर यो चाहिँ वास्तवमा छैन, डिप्रेसन पनि आफ्नो रोग हो। तर यो डिप्रेसनलाई पनि अहिले जितेर बिश्व आनन्द पोखरेलले जुन एउटा काम गरिराख्नु भएको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने जो मिडिया ले बिश्व आनन्द पोखरेलको यो जुन कहानीलाई चाहिँ मिडियासम्म पुर्याइदिनु भयो, उहाँलाई पनि म सल्युट गर्न चाहन्छु। आज एउटा राम्रो कलाकार एउटा बाँचेको छ, राम्रो कलाकार हामीले अब धेरै ठाउँमा देख्न पाउँछौँ र नेपाली एउटा अभिनयको क्षेत्रमा, नेपाली मुभीको क्षेत्रमा अझ केही नयाँ हुन्छ भन्ने विश्वास र आशाको साथमा हामी यो बिश्व आनन्द पोखरेलको निवासमा आएका।
है यताउता अरू गर्नु, अरू जस्तो पनि गरिदिनु न।
ओके छ त त्यसो भए ल दाइसँग भेट्नु धेरै मन लाग्थ्यो, धेरै पहिलादेखि कुरा गरेको थिएँ, अब तपाईँ पनि बिजी बिजी हुनुहुन्थ्यो।
उमङ्ग टिभी हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट, आनन्दको तर्फबाट नमस्कार छ। सत्य, खुसी, आनन्द नै, शान्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो। अनि यो सबै कुरा हामी भित्रै छ। निराशा पनि भित्रै छ, कमजोरी पनि भित्रै छ, साहस पनि भित्रै छ। यो उमङ्ग हेरिरहनु हुने, उमङ्गका साथ उमङ्ग टिभी हेरिरहनु हुने सम्पूर्ण आदरणीय दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि यसलाई हामीलाई माया गरिदिनुहोस्। म कलाकारितामा लागिरहेको छु, सपोर्ट गरिदिनु होला। दर्शक हजुरहरू नै मेरो भगवान् हुन्छ। कमजोरी औँलाइदिनु होला, मेरा कमजोरीहरू के छन् औँलाइदिनु होला। मान्छे हो म, मबाट धेरै गल्ती हुन सक्छन् होइन। अनि कलाकार बन्दैछु, भगवान्को साथ त मलाई चाहिन्छ नि, साथ चाहिन्छ। अनि यो उमङ्ग टिभी हेरिरहनु नि दर्शकहरूले उमङ्गका साथ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु म।